नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2019 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो किबोर्डद्वारा दुईवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ र यी दुईवटा गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू व्यक्तिहरूसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्दाखेरि आफ्नो मोबाइलमा रहेको यो किबोर्डद्वारा म्यासेज टाइपिङ गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो किबोर्ड भित्र लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले यी दुईवटा गोप्य सेटिङलाई आफ्नो मोबाइलमा रहेको यो किबोर्डमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले चाहिँ विश्वासै नलाग्ने खालको दुईवटा गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि फेसबुक इमो मेसेन्जरमा म्यासेज टाइप गर्नको लागि अथवा आफ्नो मोबाइलमा अरू थुप्रै कार्यहरू गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो किबोर्डको प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि यी दुईवटा गोप्य सेटिङ चाहिँ एकदमै उपयोगी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो किबोर्ड भित्र यी दुईवटा गोप्य सेटिङलाई प्रयोग गरेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
KEYBOARD space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ, सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि रहेको ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक इमो मेसेन्जर मध्ये कुनै पनि एप्लिकेसनलाई यहाँनिर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमो एपलाई ओपन गर्छु र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला। जस्तै तपाईको साथीभाइले अथवा कुनै पनि व्यक्तिले तपाईलाई फेसबुक इमो मेसेन्जरमा म्यासेज पठाउनुहुन्छ र त्यो म्यासेजमा रहेको कुनै पनि शब्दको बारेमा तपाईले डिटेल इन्फर्मेसन प्राप्त गर्न चाहनुहुन्छ भने अथवा त्यो शब्दसँग रिलेटेड आर्टिकल तपाईले पढ्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन कुनै पनि शब्दको डिटेल इन्फर्मेसन प्राप्त गर्न खोज्नु भएको छ तपाईले त्यो म्यासेजमाथि आफ्नो औँलालाई राखेर लङ प्रेस गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो म्यासेजमाथि मेरो औँला राखेर लङ प्रेस गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कपी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर फेरि आफ्नो औँलालाई लङ प्रेस गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर आफ्नो औँलालाई लङ प्रेस गर्छु र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पेस्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो सर्चको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि शब्दलाई यहाँनिर पेस्ट गर्नुभएको छ त्यो शब्दसँग रिलेटेड थुप्रै आर्टिकल यहाँनिर देखाइनेछ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भ्यू डिटेल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो शब्दसँग रिलेटेड अरू थुप्रै आर्टिकलहरू यहाँनिर देखाइनेछ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग फेसबुक इमो मेसेन्जरमा आएको कुनै पनि म्यासेजमा रहेको कुनै पनि शब्दको डिटेल इन्फर्मेसन अथवा डिटेल आर्टिकल एकदमै सजिलैसँग पढ्न सक्नुहुन्छ। र साथीहरू अब रहेको छ दोस्रो सेटिङ, जुन सेटिङ चाहिँ अंग्रेजी भाषा त्यति राम्रोसँग पढ्न अथवा लेख्न नजान्नेहरूको लागि एकदमै उपयोगी रहेको छ। भन्नाले यदि तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईलाई फेसबुक इमो मेसेन्जरमा इंग्लिशमा म्यासेज पठाउनुहुन्छ र त्यो इंग्लिशमा पठाएको म्यासेजले के भन्न खोजेको हो भन्ने कुरा तपाईलाई थाहा छैन भने त्यो अवस्थामा अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। इंग्लिशमा आएको कुनै पनि म्यासेजलाई अब चाहिँ तपाईले आफ्नै नेपाली भाषामा कन्भर्ट गरेर त्यो म्यासेजलाई नेपालीमा पढ्न र बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन कुनै पनि इंग्लिश म्यासेजलाई तपाईले नेपालीमा कन्भर्ट गर्न खोज्नु भएको छ तपाईले त्यो म्यासेजमाथि आफ्नो औंलालाई राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो म्यासेजमाथि आफ्नो औंला राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ कपी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यो तीनटा डटमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, यो बक्समा चाहिँ तपाईले फेरि आफ्नो औंलालाई लङ प्रेस गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो औंला राखेर एकैछिन लङ प्रेस गर्छु र त्यसपछि यो पेस्टको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो इंग्लिश म्यासेज चाहिँ यहाँनिर नेपालीमा कन्भर्ट भइसकेको छ। यदि तपाईकोमा यहाँनिर नेपाली कन्भर्ट हुँदै छैन भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर टच गरेर नेपाली सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले जुन कुनै पनि म्यासेज यहाँनिर पेस्ट गर्नुभएको छ त्यो म्यासेज चाहिँ यहाँनिर नेपालीमा कन्भर्ट हुनेछ। साथीहरु यो रहेको थियो तपाईको मोबाइल फोनमा रहेको किबोर्ड भित्र लुकेको दुईवटा सोच्नै नसक्ने खालको गोप्य सेटिङ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।